सहकारीको पैसा ठग्ने, अनि त्यहाँबाट थुनामा राखो भनेर मानव अधिकार हनन भयो। अनि मानव अधिकार हनन भनेर भाषण गरेर हिँड्ने। त्यसो भए कुशलव केसीको चाहिँ मानव अधिकार हनन भयो कि भएन? उहाँको यो टाउको घाँटी भाँचिएको छ, उहाँको गुप्ताङ्गमा चोट छ, उहाँ अहिले सिधा हिँड्न सक्नुहुन्न। कुनै मानव अधिकार व्यवसायी बोल्दैनन्। रवि लामिछाने जीबी राई जतिखेर उहाँको टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँको टेलिभिजन यत्रो छाती भएको मान्छे, यत्रो बुद्धि भएको मान्छे भनेर उहाँले प्रशंसा गर्नुभयो। एउटा कोही आफन्तमा मेरो मान्छे त्यो रवि लामिछाने पुगेका रहेछन्। अनि उनी पनि छक्क परेछन्, यत्रो महँगो गाडी तपाईँले चढ्नु हुँदो रहेछ भनेपछि उनले के भने अरे भने, यो टेलिभिजनका मालिकले बडा दिलदार रहेछन्, मलाई 2.5 करोडको गाडी चढ्ने दिए। त्यो टेलिभिजनका मालिकले जीबी राईले दिएको गाडी हो। तपाईँ जीबी राईले किनेको स्वर्णलक्ष्मी बचतको कालीमाटीको सहकारीबाट ऋण लिएर 2 करोड 30 लाखमा ऋण लिएको गाडी हो त्यो। त्यो गाडी ऋण बुझाएको छैन, तर त्यो गाडी 3 बिक्री भएर गइसक्यो। अनि अहिले यो देशका कथाकथित प्रधान न्यायाधीश, पूर्व नेता, महान चाहिँ तपाईँको जनताको हक हित्ने भन्ने ज्ञानेन्द्र शाही लगायतका मान्छे रवि लामिछानेलाई भेट्न जान्छन्। के भन्छन्? रवि लामिछानेको मानव अधिकार हनन भयो। अहिले यो देशमा आजका दिनमा 50,000 मान्छेलाई अनुसन्धान हुँदैछ। प्रहरी थुनामा छन्। हरेक अभियुक्तलाई ल्याउँदा प्रहरीले एउटा अभियुक्तको ज्याकेट लगाइदिन्छ, अर्को हतकडी लाउनुपर्छ प्रहरीले। तर यो देशका ठुला नेतालाई रवि लामिछानेलाई अभियुक्तको ज्याकेट लाउँदैन, रवि लामिछानेलाई हतकडी पनि लाग्दैन। म सुन्दैछु उहाँलाई जहाँ जहाँ थुनामा राखिएको छ, उहाँ र उहाँको श्रीमती एउटै कोठामा बस्छन्। अब भन्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो। अहिले नेतालाई मुद्दा लाग्दैन, रवि लामिछानेलाई पनि कमजोर मुद्दा चलाउँछ। थाहा छ उनीहरूलाई रवि लामिछानेको भन्ने कुरो। त्यसैले तपाईँलाई अल्मल्याउँदैछ, सशक्त आन्दोलन गर्नुहोस्, तर एकमुष्ट गर्नुहोस् है। यो छर्रा हानेर चरा मर्दैनन्। जीबी राई भन्नुभयो नि, जीबी राई भगाउने मान्छे कोही हो भने चाहिँ रवि लामिछाने हो। प्रहरीले उसमा तपाईँको मलेसियामा पक्राउ गरिसकेको थियो। जब चितवनमा गएर उनले के भने, तिमी भाग, हामीले लोकेट गरिसक्यौँ भनेको जीबी राई भगाएको। हिजो मात्रै सरकार।